साथीहरू, आज चाहिँ हामी काम नभएको दिनमा आराबाइट गर्न आइएको छ। यो कोरियाको कृषि क्षेत्र हो। यहाँ चाहिँ यसरी प्याजहरू रोपिएको छ यी लहरैसँगले। र आजको हाम्रो काम भनेको चाहिँ यो प्याज अस्ति उम्रिनुभन्दा अगाडिसम्म रोपेपछि यो पातलो खाले यो फर्म हो, यी फर्म, यो स्ट्रेफर्म भन्छ। यो फर्मले चाहिँ छोपेको थियो र अब प्याज उम्रिसकेको छ। अब यो फर्मको अब काम छैन, यसलाई चाहिँ हटाउनु पर्नेछ। अनि आज हामी यसलाई हटाउँदैछौँ। अनि यो पिनले अस्ति चाहिँ यो फर्मले छोप्दाखेरि यसरी बिछाएर चाहिँ यसरी क्ल्याम्प हानेर छ, यस्तै क्ल्याम्पहरू छन्। र आजको हाम्रो काम भनेको चाहिँ यो क्ल्याम्प यसरी तानेर निकाल्ने, एउटा आङखुडे छ, उभिएर गर्ने हो। उभिएर यसरी यसरी सानो यतिको लामो हुन्छ। अनि अब यो सबै यहाँदेखि लगातार उहाँ हेर्नु धेरै तलसम्म हानेको छ। अनि 8-10 जना जति छौँ। र यो उखेल्दै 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 जाने, एक एकजनाले एक एक ड्याङमा। अनि त्यसपछि निकालिसकेपछि अब हामीले अनि यो फर्म चाहिँ अब पेरेर फेरि अर्को साल पुनः प्रयोग गर्नको लागि अब यो नफाटुन्जेल काम चल्छ भनेर अब राखिन्छ। र प्राकृतिक वातावरणमा यी उतापट्टि बाटाहरू पनि छन्, ऊ गाडीहरू कुदिराखेका छन् होइन। अब यो हामी औद्योगिक काम गर्दा गर्दा दिगदार पनि भएको, यो यसरी प्राकृतिक वातावरणमा काम गर्न आउँदाखेरि एउटा कमाइ त हुन्छ नै, साथमा बेग्लै प्रकारको एउटा इन्जोय पनि हुन्छ कि। यो इन्जोय चाहिँ, यो आनन्द रमाइलोपन चाहिँ कम्पनीतिरहरू हुँदैन, अफिसियल काममा पनि हुँदैन। यो काम भनेको यो कामको रमाइलो भनेको यही काममै आएपछि मात्रै थाहा हुन्छ। अब बिचबिचमा चिया नास्ताहरू पनि खाँदै अनि काम चाहिँ अब नगरेकाहरूलाई अलिकति जिउ ज्यान दुख्नेहरू नै अल्छी लाग्न सक्छ, तर त्यस्ता जिउ ज्यान दुख्नेहरू पनि जे होस् यो कृषि क्षेत्रहरूमा यस्तो काम गर्न आउँदाखेरि बेग्लै प्रकारको आनन्द रमाइलो चाहिँ प्राकृतिक वातावरणहरूमा रमाउँदै काम गर्दाको रमाइलो चाहिँ बेग्लै हुँदो रहेछ भन्ने साथीहरू पनि धेरैजना पाइयो। मलाई पनि त्यस्तै फिलिङ लागेको छ। यतापट्टि पहाडहरू छ है, दृश्य यी सबैतिर यसरी कोरियामा चाहिँ व्यावसायिक रूपमा यो चाहिँ कृषि व्यवसायहरू गरिरहेको छ। यो प्याज यो यति ठुलो ड्याङ छन्, यति परसम्म छन्, यहाँ प्याज त अब कति धेरै फल्छ। आज हामीले यत्रै योभन्दा अझै ठुलो होला बिहानको समयमा त्यहाँको सकेर अहिले यो आएर पनि यहाँ आधी अधी निकालिसकेको छ होइन। अनि यो यति एरिया मात्रै होइन, अझै हाम्रो यत्रै ठुलो अर्को एरिया पनि छ अरे। अनि त्यहाँ पनि आज सक्नुपर्ने। आज यस्ता भनेको 3वटा क्षेत्र हामी आज काम सक्दैछौँ। अनि उतापट्टि फिनेल हाउस छन्, त्यहाँभित्र चाहिँ अब यिनीहरूले के के लगाएको छन् अहिले चाहिँ त्यहाँ थाहा भइहालेको छैन। कोरियामा व्यावसायिक खेतीहरू चाहिँ यस प्रकारले गरिन्छ। खेतीको लागि हेर्नुहोस् न, ऊ त फिनेल हाउस धेरै ठुला ठुला छन्, त्यहाँभित्र पनि सब्जीकै हो। अब त्यो फिनेल हाउसमा यो बाहिरी वातावरणहरूले के केलाई प्रभाव पार्छ, अब त्यो प्रभाव पार्नेहरूलाई चाहिँ त्यो भित्र गरिन्छ। अब यो प्याजहरूलाई खासै प्रभाव पार्ने रहन्छ, त्यही भएर यहाँ यसरी गरिएको छ। अनि यो प्याज पनि अब यहाँ कोरियामा रोप्दाखेरि यो फर्म हटाइसकेपछि पनि फर्मको मुनि पनि हामी के देख्न सक्छौँ भने यहाँ मुनि पनि अर्को प्लास्टिक छ। यो यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ यसरी प्लास्टिकको प्वाल प्वालमा यसरी प्याज रोपेका छन्। यो प्लास्टिकको प्वाल हामीले हातले पारेको होइन, यो चाहिँ प्लास्टिकै यहाँ कम्पनीमै यस्तो प्लास्टिक तयार भएर आउँछ। यो कृषिकै लागि स्पेसल तयार भएको हो। र यो बजारबाट किनेर ल्याएर यो माटो सबै तयार गरेर यो बिछाउने हो। अनि यो बिछाइसकेपछि प्याज पछि यो प्वाल प्वालमा रोप्दै जाने हो। अब यो प्लास्टिक किन ओछ्यायो त यसरी भन्दाखेरि एउटा मुख्य कुरो चाहिँ यो शीतहरूबाट बचाउनु होइन। यो प्याजहरूको यो जुन हाम्रो जराहरूलाई चाहिँ शीतहरूले चाहिँ अब नाश गर्छ कसो भन्छन् हौ। अनि यो माटोलाई पनि ओसिलो राख्छ, अब किनभने यो यसले छोपेर राख्यो नि त, अनि शीतको प्रभावबाट पनि बचाउँछ। अनि अस्ति चाहिँ अब यो सानो उम्रिनुभन्दा अगाडि चाहिँ शीतकै प्रभाव होला सायद यो छोप्नुको कारण। अब चाहिँ तयार भइसकेको छ। अब यसको हटाएर अब त यो ठुलो भइसकेको छ नि त। अब ठुलो भइसकेपछि चाहिँ यसको अब असर पर्दैन।